संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। हजुर, यो बाडुली हाम्रो सुदूर र मध्यपश्चिम, अझ भनौँ कर्णाली प्रदेश र सुदूरपश्चिममा मात्रै सीमित नभएर सिङ्गो नेपालभरि, सिङ्गो जहाँ जहाँ नेपाली छन् त्यहाँसम्म हाम्रो बाडुली पुगेको छ। यतिखेर हामी पूर्वको सङ्खुवासभा चैनपुरमा जन्मिनुभएका व्यक्तित्वलाई आजको बाडुलीमा निम्त्याएका छौँ। दिलिप श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ज्यू, सन्चै भन्नु पर्यो, सन्चै छु।
हाम्रो कार्यक्रम बाडुली विशेष गरी कर्णाली प्रदेश, अझ भनौँ होइन मध्यपश्चिम, हाम्रो सुदूरपश्चिम का गीत सङ्गीत, विशेष गरी त्यहाँका कला साहित्य संस्कृति र विभिन्न व्यक्तित्वसँग गरेका कुराकानी, पर्यटनसँग सम्बन्धित कुराकानी गर्ने र देउडा गीत सङ्गीतलाई बढी प्राथमिकता दिने कार्यक्रम। आज पूर्व सङ्खुवा सभामा यहाँ जन्मिनुभयो त्यो ठाउँको व्यक्ति जसले सुदूरपश्चिमलाई निहाल्ने कोसिस गर्नुभयो, सुदूरपश्चिमको संस्कृतिलाई बुझ्ने प्रयास गर्नुभयो। त्यसैले आज हामीले यहाँलाई बाडुली लगाएका छौँ। हाम्रो बाडुली खुटको यहाँले स्वीकार्नु भएको छ। विशेष गरी आजको हाम्रो यहाँलाई निम्ता गर्नुको कारण पनि हाम्रो सुदूरपश्चिममा यतिखेर निकै नै दर्दनाक घटना भएको छ। निर्मला पन्त, जुन देशभरि नै सारा देश रोइरहेको बेलामा यहाँले पनि एउटा आफ्नो तर्फबाट आफ्नो भाव पोख्नु भएको छ, कविता लेख्नु भएको छ। आज यही सेरोफेरोमा बसेर हामी कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ, कसरी यहाँले सुदूरपश्चिमलाई सम्झिने प्रयास गर्नुभयो?
वास्तवमा सुदूरपश्चिम म धेरै वर्ष अगाडि, मानव 20 वर्ष अगाडि सबै घुमेको छु। यसो त म देशको 75 जिल्ला घुमेको छु र त्यहाँको सदरमुकामहरूमा म एक हप्ता जस्तो एभरेज म बसेको पनि छु।
हजुर
त्यसमध्ये सुदूरपश्चिमको एउटै आफ्नो पहिचान, आफ्नो सुन्दरता अलग्ग छ, एकदम अलग्ग छ। त्यहाँको सुन्दरता, त्यहाँको प्राकृतिक निखार हामीले समेट्न सक्यौँ भने वास्तवमा सुदूरपश्चिम सुको मतलब सुदूर नभइकन सुन्दर पश्चिम भने हुन्छ। त्यस्तो मेरो विचारमा त्यस्तो लाग्छ। त्यसले सुदूरपश्चिमको क्षेत्रगत मैले भ्रमण गर्दा मलाई राम्रो लागेको ठाउँहरू, मन छोएका ठाउँहरूको विषयमा थोरै मैले कविता पनि लेखेको छु। यो 20 वर्ष अगाडिको कुरो हो, होइन?
हजुर हजुर।
तर पनि
यहाँ विशेष गरी यहाँले गद्य कविता बढी लेख्नुहुन्छ होइन?
हजुर, म गद्य कविता लेख्छु र गीत रचना चाहिँ म अलिक त्यो चाहिँ के अरे छन्दमा हुन्छ, त्यो चाहिँ पद्य जस्तो हुन्छ, होइन?
हजुर। ए हजुर। बच्चैदेखि संस्कृति यो साहित्य प्रेमी हो या अहिले पछिल्लो समयमा आफूले भोग्दै गएपछि यो क्षेत्रलाई अगाडि बढाउनु भयो?
म सानैदेखि त नभनौँ, म स्कुल लाइफदेखि चाहिँ म कविताहरूमा अलिक रुचि राख्थेँ।
हजुर
त्यतिखेर यस्तो कुनै मनोरञ्जनका साधनहरू पनि थिएन, होइन? कविताको किताबहरू पढेर हामी रमाउँथ्यौँ।
हजुर
अनि म अलिकति जस्तो मेरो कलेज लाइफ सुरु भएपछि त्यतिखेर चर्चित कविताको किताब दुईटा म सम्झन चाहन्छु।
हजुर
भूपी शेरचनको घुम्ने मेच मान्छे र हरिभक्त कटुवालज्यूको चाहिँ त्यो यो जिन्दगी खै के जिन्दगी भन्ने कविता। त्यो गद्य कविताको शैलीमा कविता छ है।
हजुर
र त्यो कविता हामीले पढेको छौँ क्या, बार बार पढेको छौँ। त्यसैले होला सायद मेरो कवितामा पनि त्यस किसिमको एउटा छाप बसेर म त्यसरी गद्य कविताहरू नै लेख्ने गर्छु। मलाई गद्य कविता सहिलो लाग्छ, अब त्यही नै मेरो शैली भएको छ।
हजुर। यहाँले पहिलोचोटि कोरेको कविताका केही लाइनहरू याद छन्?
मैले पहिलोचोटि कोरेको कविता टुक्रा टुक्राको रूपमा छ है।
हजुर हजुर
मैले अब मिति वाइज मेरो अघिल्लो के अरे किताबमा यो जिन्दगी खै के जिन्दगी होइन, यो के जिन्दगीको यात्रा कहाँ रोकौँ हो, त्यसमा चाहिँ मैले मितिवाइज राखेको छु।
हजुर। जिन्दगीको यात्रा। हजुर। ए
अब त्यसैको एउटा कवितालाई चाहिँ म पहिलो कविताको रूपमा लिन्छु।
हजुर,
त्यो म भनौँ एउटा मुक्तको रूपमा चाहिँ।
हुन्छ हजुर।
यो 30 साल जेठ 1 गतेको रहेछ, यो चैनपुरबाट लेखेँ मैले होइन।
हजुर
एउटा मुक्तक छ। कसम खाँदै धरतीको माटो छुन मन लाग्छ, कसम खाँदै धरतीको माटो छुन मन लाग्छ, बुढो भए आमाको समीप हुन मन लाग्छ, व्यर्थै जीवनको जम्मै यौवन गुमाए विदेशमा, अहिले पश्चाताप गर्दै धुरु धुरु रुन मन लाग्छ, कसम खाँदै धरतीको माटो छुन मन लाग्छ।
हजुर हजुर, निकै मिठो आफ्नो जन्मभूमिप्रति, अझ भनौँ आफ्नो देशप्रतिको माटोप्रतिको माया होइन, आमाको माया यहाँले समेट्ने कोसिस गर्नुभएको छ। निकै नै राम्रो सुन्दर मुक्तक यहाँले सुनाउनु भयो होइन।
धन्यवाद।
कस्तो रह्यो त यहाँको यो साहित्य? विशेष गरी यहाँ त व्यवसायले त धेरै काममा व्यस्त हुनुहुन्छ होइन। यहाँको घरमा यहाँले जुन कृषिलाई बढी प्राथमिकता दिनुभएको छ होइन, कृषिसँग सम्बन्धित धेरै तरकारीहरू, फलफुलहरू यहाँको बगैँचामा हामी देख्न सक्छौँ। फुलहरूलाई यहाँले एउटा बगैँचा बनाएर राख्नु भएको छ। त्यही पेरिफेरीमा रहँदा रहँदै साहित्यप्रति बढी यहाँको जोस आएको हो कि?
त्यो तरकारीको कुरा अहिले विशेष मलाई एउटा परिचयको माध्यम पनि भएको छ यो तरकारी। यहाँको पहिला त मैले त्यो रहर मात्रै गरेर म गमलाहरूमा तरकारी लाउँथेँ, पछि गएर त्यो एउटा आवश्यकता भयो होइन, र अहिले आएर चाहिँ त्यो अत्यन्त अत्यधिक आवश्यक, अत्यन्त आवश्यक एउटा के अरे उत्पादन भएको छ।
हजुर।
किनभने अब रासायनिक मलहरूको प्रयोग होइन, विषादीहरूको प्रयोग, अब अर्ग्यानिक तरकारीहरू त्यति सहिलो सम्भव छैन। त्यसैले म मेरो रहर चाहिँ अब अत्यावश्यकमा परिणत भयो र मलाई खानको निम्ति त्यो अर्ग्यानिक तरकारीहरू प्रशस्त हुन्छ।
यहाँले 2056 सालमा जिन्दगीको यात्रा कहाँ रोकु कृति निकाल्नु भएको छ होइन, त्यसभित्रको यहाँलाई धेरै नै मन परेको कुनै?
यो जिन्दगीको यात्रा कहाँ रोकौँ भन्ने कविता मध्ये होइन, मैले यो मिठो अथवा यो मलाई मन परेको भन्न खोज्दा त सबै मन परेर राखेको हुन्छु है।
हजुर हजुर, तर पनि आफू यसो लेख्दाखेरि पढ्दाखेरि ती लाइनहरूले धेरै नै मन छुने हुन्छ क्या।
ओहो,
हुन त सबै रमाइलै हुन्छ होइन, मन छुने नै हुन्छन्, महत्त्वपूर्णै हुन्छन्, तर पनि त्यसभित्रको पनि केही।
हजुर, ठिक छ। यसमा म यो किताबको नाम जिन्दगी यात्रा कहाँ रोकु राखेँ, त्यसैको किताब, त्यसैको कविताको पङ्क्ति चाहिँ म यहाँलाई सुनाउन चाहन्छु है।
हजुर अवश्य।
कविताको शीर्षक जिन्दगीको यात्रा कहाँ रोकु। भित्रभित्रै दुख्ने घाउ सधैँ कति बोकु, भित्रभित्रै दुख्ने घाउ सधैँ कति बोकु, थाकिसके जिन्दगीको यात्रा कहाँ रोकु, भित्रभित्रै दुख्ने घाउ सधैँ कति बोकु। आँसु रोक्न सकिएन दुई आँखाको डिलबाट, किनार लाग्न सकिएन विरहको झिलबाट, व्यथा मात्रै छातीभित्र व्यथा कति बोकु, थाकिसके जिन्दगीको यात्रा कहाँ रोकु। जिन्दगीमा दुःख सुख दुवै हुनुपर्ने, जहाँ जाउँ दुखी हुँदै किन रुनुपर्ने, चोट मात्रै मुटुभित्र चोट कति बोकु, थाकिसके जिन्दगीको यात्रा कहाँ रोकु, भित्रभित्रै दुख्ने घाउ सधैँ कति बोकु।
धेरै धेरै धन्यवाद हजुरलाई, निकै मिठो रचना हामीलाई सुनाउनु भयो। हाम्रा दर्शकहरूलाई आजको कार्यक्रम बाडुली चाहिँ अलि फरक छ लागिरहेको होला। हजुर, यो बाडुली सबैको बाडुली, तपाईँको बाडुली, मेरो बाडुली, हामी सबैको बाडुली र यस्ता हाम्रा देशप्रेमका, हाम्रा राष्ट्रभक्तिका कुराहरू, हाम्रो संस्कृतिसँग सम्बन्धित कुराहरू र हाम्रा समाज परिवर्तनका कुराहरू, जनचेतनामूलक कुराहरू, विशेष गरी गीत सङ्गीत, देउडा भाकाहरू यो कार्यक्रममा हामी पस्किँदै आइरहेका छौँ, प्रसारण गर्दै आइरहेका छौँ, यस्ता अन्तर्क्रिया कार्यक्रम गर्दै आइरहेका छौँ। आज पनि यहाँहरूले फरक पाउनु भएको छ, अवश्य पनि हो। हामीले सुदूरपश्चिमको यो सुदूर र मध्यपश्चिमको विशेष कार्यक्रममा आज पाहुना निम्त्याएका छौँ सङ्खुवा सभा पूर्वका संस्कृति प्रेमी, साहित्य प्रेमी दिलिप श्रेष्ठलाई। उहाँले अहिले हाम्रो निर्मला पन्तको बारेमा निकै नै सान्दर्भिक र न्याय नपाइरहेको अवस्थामा र उहाँको चिर शान्तिको लागि केही शब्द लेख्नु भएको छ। अब हामी त्यहीसँग सम्बन्धित कुराकानी गर्छौँ, त्यही विषयमा प्रवेश गर्छौँ। यहाँलाई मैले अनुरोध गरेँ, निर्मला पन्त जुन अहिले सबैलाई थाहा छ, सबैको मन दुखिरहेको छ होइन।
हो।
देश रोइरहेको बेलामा, निर्मला पन्तले न्याय नपाइरहेको बेलामा, सिङ्गो नेपाली जन जनका आँसु बगिरहेको बेलामा यहाँ के भन्नुहुन्छ त्यस विषयमा यहाँले रचना गरेको हामीलाई कविता पनि सुनाइदिन हुन अनुरोध गर्दछु।
यो निर्मला पन्त अब एउटा दुःखको पर्यायवाची भइसकिन् है। सबैले एउटा चरम दुःखलाई सम्झिँदा निर्मला पन्त सम्झिने अवस्था आइसकेको छ र अहिलेसम्म उसले न्याय नपाएको कुरा अब जनतालाई बढी दुख्न थालेको छ होइन। अब हामी जस्तो मन लाग्दा कविता लेख्न खोज्नेहरूलाई त यो एउटा यस्तो विषय बनेको छ है कि त्यस्ता व्यक्तित्वहरूले आफ्नो कलम नचलाइ सक्दैन। त्यसमध्ये म पनि एउटा त्यो पङ्क्तिको के अरे साहित्यकार हुँ होइन।
हजुर,
म यो निर्मला पन्तको यो कविता लेख्दै जाँदा मैले बोध गरेको कुरा चाहिँ म पनि निर्मलाको न्यायको लागि केही सहयोगी हुँ अथवा निर्मलालाई म पनि आफ्नो श्रद्धा सुमन आफ्नो कविताबाट दिउँ भन्ने उद्देश्यले यो कविताको जन्म भएको छ होइन। निर्मला, तिमीलाई म यस बेला श्रद्धाञ्जली समर्पण गर्दै तिमीप्रति समर्पित म यो कविता पढ्छु। कविताको शीर्षक निर्मला तर तिमी निर्मल छौ। त्यो निर्मल नदी आफ्नो बाटो बग्न नपाउँदा, त्यो निर्मल नदी आफ्नो बाटो बग्न नपाउँदा समस्त हिम श्रृङ्खला स्तब्ध छ। यसबेला हिमालका लस्करहरू किन हो पग्लेर बग्न चुकेको छ, त्यसैले उसको शिर अग्लिनुको सट्टा झुकेको छ। निर्मला, तर तिमी निर्मल छौ, तिमी भित्र निर्मल गङ्गा लुकेको छ। तिमी फक्रिन लागेको लाली गुराँस, तिमी सुनौलो रङ्ग भरिदाको सुनगावा। तिमी फक्रिन लागेको लाली गुराँस, तिमी सुनौलो रङ्ग भरिदाको लाली सुनगावा। तिमी फक्रिन लागेको लाली गुराँस, तिमी सुनौलो रङ्ग भरिदाको सुनगावा। र पनि हिलोमा निर्मम फालियौ, तर हिलोको काखबाट तिमी सयौं आँखामा कमल फक्रियौ। त्यसैले तिमी भित्रको सुन्दर बगैँचा अहिले पनि तिमी जस्तै सुन्दर हराभरा छ, तर दुष्टको आँखामा भने त्यो सुन्दर बगैँचा सधैँको लागि सुकेको छ। निर्मला, तर तिमी निर्मल छौ, तिमी भित्र निर्मल गङ्गा लुकेको छ। तिम्रो हृदयभित्रको सुन्दर तस्बिर हृदयभित्रै लुटिँदा, तिम्रो हृदयभित्रको सुन्दर तस्बिर हृदयभित्रै लुटिँदा, तिम्रो कोमल मन मनभित्रै सर्वाङ्ग लुछिँदा, कसलाई त्यो नङ्ग्राको चोट नदुखेको हुँदो हो? कसको शिर लज्जाबोधले नझुकेको हुँदो हो? नतमस्तक लाखौं आँखाहरूबाट एकसाथ आँसु बहँदा कहिले सयौं कोशीको छाल बनेको छ, कहिले सयौं राराको ताल बनेको छ, तर तिम्रो झर्याउँदो चित्कार ब्रह्माण्ड फैलिसक्दा पनि तिम्रो रखवाला भने अझैसम्म मस्त सुतेको छ। निर्मला, तर तिमी निर्मल छौ, तिमी भित्र निर्मल गङ्गा लुकेको छ। त्यसो त अन्यायको आगोमा चुपचाप सती दन्दनी बलेको देश, हेर्दा हेर्दै दुनियाँको सामु हजार सुनिता, नमिता र निराहरू निर्लज्ज हरेको देश, जहाँ न्याय र अन्यायको कुनै भेद छैन, जहाँ न्याय र अन्यायको कुनै भेद छैन, बालक, वृद्ध र अबलालाई दुख्दा कुनै खेद छैन, त्यहाँ म कसरी तिम्रो चोखो अस्मिता खोज्न सकुला? तर पनि मेरो सङ्कल्पको निर्मला, तर पनि मेरो सङ्कल्पको निर्मला, तिम्रो नाम मात्र पनि अब कर्णालीको शिर बनेको छ, न्यायको युद्धमा अर्जुनको तीर बनेको छ। यद्यपि यहाँ न्यायको कुनै भर छैन, यद्यपि यहाँ न्यायको कुनै भर छैन, तर पनि तिम्रो अस्मिताको जित किञ्चित पर पनि छैन। फेरि पनि तिम्रो त्यो चित्कार, फेरि पनि तिम्रो त्यो चित्कार मेरो कानमा पल पल थर्किरहेको छ। तिमी चिथोरिँदाको पीडा मुटुभित्र पल पल चर्किरहेको छ। त्यो पीडा, त्यो चित्कारले छिया छिया भएको मेरो मन जस्तै निर्मला सिँगै देशलाई दुख्नुसम्म दुखेको छ, तर तिमी निर्मल छौ, तिमी भित्र निर्मल गङ्गा लुकेको छ। निर्मला, तर तिमी निर्मल छौ।
धेरै धेरै धन्यवाद।
यहाँले यो सुन्दर कविता निर्मला पन्तको चिर शान्तिको लागि, आत्मा शान्तिको लागि आफ्नो मनमा लागेका आफ्ना भावहरू पोख्नुभयो। यहाँको कलमको सहायताले यो एउटा कविता बनेर हामी सामु आएको छ। यो प्रत्येक नेपालीले बोलिरहेको आवाज, सिङ्गो देशले बोलिरहेको आवाज यहाँले कविताका रूपमा उतार्नु भएको छ। तर ती निर्मलालाई चिथोर्ने ती भाषाहरू, ती मानवरूपी दानवहरू अझै पनि खुल्लम खुल्ला हिँडिरहेका छन्। हामी टुलु टुलु हेरिरहेका छौँ। यतिखेर के हामी आशा गर्न सक्छौँ त? के हामी आफ्नो घरभित्रै सुरक्षित छौँ? हामी सुरक्षाको एउटा विश्वास लिएर घरबाट निस्किन सक्छौँ र
बिल्कुल छैन है, बिल्कुल छैन। सुरक्षा भन्ने त अब यस्तो डराउनु पर्ने
हामी आफैसँग डराउनु पर्ने अवस्था। शान्तिको देश नेपाल भनेर हामी गर्वका साथ शिर ठाडो पारेर हिँड्ने मान्छे अहिले हामी आफ्नै कोठाभित्र पनि डराउनु पर्ने, आफ्नै घरभित्र डराउनु पर्ने, आफ्नै दाजुभाइबाट तर्सिनु पर्ने, आफ्नै काका बाबुबाट बलात्कृत हुनुपर्ने यस्तो समाज कसरी भयो?
मान्छे।
के यो पैसा र पावरले गर्दाखेरि यी यस्ता घटनाहरू बढिरहेका हुन्? किन अहिलेसम्म न्याय पाइरहेको छैन त निर्मलाले? र त्यस्तै धेरै घटनाहरू छन्। तपाईँ एउटा साहित्यलाई माया गर्ने साहित्य प्रेमी र विशेष गरी आज निर्मलाको न्यायको लागि हामी बोलिरहेका छौँ, के भन्न चाहनुहुन्छ?
यो मैले त आफ्नो भावलाई कवितामा राखेँ होइन। यो कविताले निर्मलालाई कसरी सम्बोधन गर्यो भोलि त्यो त श्रोताहरूको, पाठकहरूले यसको मूल्याङ्कन गर्छन् होइन। तर मैले निर्मलाको लागि समर्पण गरेको सम्पूर्ण जानेको शब्द, जानेको भाव मैले समर्पण गरेको छु होइन।
हजुर
हामीलाई धेरै असुरक्षा भन्दाखेरि पनि हामीलाई धेरै लज्जा छ कि, हामीलाई चाहिँ धेरै लज्जाबोध हुन्छ।
हजुर
किनभने यो देश हाम्रो पुर्खाको इतिहास हेर्ने हो भने यो देशको शिर ठाडो मात्रै थियो।
हजुर
त्यसैले यो देशको शिर अहिलेको हरेक घटनाले हाम्रो शिर निहुरेको छ होइन। त्यसलाई मैले एउटा प्रतीकात्मक रूपमा कविताको शैलीमा पनि राखेको छु होइन। यो धेरै दुःख लाग्दो कुरा छ। सुरक्षा आफ्नो ठाउँको कुरा हो, सुरक्षाको विधि अपनाउने कुरा आफ्नो ठाउँको कुरा हो होइन।
हजुर।
कमाउने मान्छेहरू अथवा भएका मान्छेहरू अथवा शक्तिशालीहरू जोसुकैले यस्तो अन्याय नगरेको भए हुन्थ्यो।
अहिले वाचन गर्दा यहाँलाई यति गाह्रो भइरहेको छ होइन, लेख्दाखेरि धेरै पटक यहाँका आँसु झरे होलान्।
हो, यो कविता त्यति सजिलै आएन कि मैले अघि भने तपाईँले होइन, यो कविता कसले दुखेन, सबलाई दुखेको छ। त्यो सुरक्षाबाट बाँच्नुभन्दा पनि हामी लज्जाबोध गर्छौँ कि, र त्यो सुरक्षा कसरी दिने? मैले मेरा आमालाई, मेरा बहिनीलाई, मेरा चेलीबेटीहरूलाई, छोराछोरीलाई सुरक्षा कसरी दिने, ठुलो समस्या छ होइन। मैले यहाँ सम्बोधन गर्दा सरकारलाई म सम्बोधन गर्न पनि म आफ्नो कवितामा म घिन मान्छु कि सरकार भन्ने शब्द राख्नु पनि म घिन मान्छु। किनभने एउटा दुईवटा होइन, यो घटना धेरै घटिसक्यो। निर्मला त आज सबैको एउटा आँखामा आएको पात्र मात्रै हो। त्यसले गर्दाखेरि म यहाँ पनि वास्तवमा सरकारको नाम लिन चाहन्न थिएँ। सरकार भन्ने मलाई शब्दै मन पर्दैन। त्यसैले यो एउटा कवितामा प्रतीकात्मक रूपले मात्रै मैले यसलाई के राखेको छु।
हजुर।
केही छैन, कविताहरू लेख्दा यस्तै हुन्छ।
निर्मला, हामी सबैको तर्फबाट तपाईँलाई एक दुई थोपा आँसु श्रद्धाञ्जली छ।
हजुर,
सुदूरपश्चिमका धेरै जिल्ला यहाँ घुम्नुभयो होला, खप्तड पुग्नुभयो?
म खप्तड पुगेँ। खप्तडमा पुगेन, सरी, म सुदूरपश्चिमको सबै क्षेत्र गएँ।
हजुर
मैले भने होइन, म कर्णाली अञ्चलको सबै जिल्ला गएँ अथवा म सबै ठाउँमा गएँ, तर मलाई अहिलेसम्मको प्रायश्चित्त भनेको म खप्तड पुगिनँ होइन।
हजुर। खप्तडको बारेमा कस्तो छ कल्पना यहाँको, कस्तो होला जस्तो लाग्छ?
मैले खप्तडको बारेमा एउटा मुक्तक लेखेको छु। मैले धेरै सुन्दर ठाउँ हो त्यो, धेरै राम्रो ठाउँ, त्यस्तो अद्वितीय अभूतपूर्व ठाउँ छ भनेर जान्दा जान्दै पनि म त्यतिखेर जान सकिनँ। त्यतिखेर यो मौसमको अनुकूलता थिएन, खास गरेर त्यो जाडो महिना थियो, जाडो महिनामा जान सकिँदैन भनेर म गइनँ होइन।
हजुर हजुर
त्यहाँ नजान अथवा जान नपाएको कारणले मलाई त्यो खप्तडको एउटा कल्पना लाग्छ होइन। म त्यो खप्तडको कविता म यहाँहरूलाई सुनाउँछु है।
हजुर हजुर
एउटा मुक्तक हो, यो छोटो मुक्तक हो।
हजुर
सुन्छु त्यहाँ चाँदीको पर्खालभित्र सुनको दरबार छ अरे, फुलै फुलको संसारभित्र फुलकै घरबार छ अरे, तिम्रो सामु स्वर्गको कथा हाल्नेहरू आफै थकित हुन्छ रे, खप्तड तिम्रो सुन्दर हरियाली देखे इन्द्रचकित हुन्छ रे, सुन्छु त्यहाँ चाँदीको पर्खालभित्र सुनको दरबार छ अरे।
हजुर। निकै नै राम्रो कल्पना गर्नुभएको छ। यहाँ जानु त भएको छैन, तर पनि त्यो वास्तविक कुरा यहाँले आफ्नो मुक्तकमा लेख्नु भएको छ।
हजुर।
हजुर, त्यहाँ चाँदीकै पर्खाल छ, हिमाल छ होइन, त्यो कुटी जहाँ खप्तड बाबाले आफ्नो तपस्या गर्नुभयो, ध्यान प्राप्त गर्नुभयो, त्यो एउटा सुनको दरबार यहाँले प्रत्येकको रूपमा लिनुभएको छ।
निश्चय पनि
निकै सुन्दर यहाँले आफ्नो मुक्तक राख्नुभयो। यस्ता त थुप्रै यहाँका कृतिहरू छन्, त्यसभित्र पनि हाम्रो सुदूरपश्चिममा अझै पहाडी जिल्लामा तुइन छ होइन।
हजुर।
तुइनमा पनि अब खोलावारी बच्चाहरू हुन्छन्, पारी आमा हुन्छन्, ती आमाका पीडाहरू यहाँले बोल्नु भएको छ। त्यस्ता धेरै धेरै यहाँका कविताहरू छन्, कृतिहरू छन्। हाम्रो समय अलि छोटो छ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी, तर पनि एउटा तुइन सँग सम्बन्धित।
यो तुइन आजभोलिको एउटा विषय पनि हो होइन, किनभने रेल पनि एउटा विषय हो, तुइन पनि एउटा विषय हो।
हजुर हजुर
हामी आशा गरौँ तुइन विस्थापित भएर त्यहाँ पुल बन्छ होइन, सडकहरूमा रेल कुर्छ, हामी आशा गरौँ र हामी सकेको हाम्रो क्षेत्रबाट हामी सहयोग पनि गरौँ होइन।
हजुर
अब तुइन विस्थापित गर्ने सिलसिलामा मेरो कविता केही सहयोगी हुन्छ भन्ने मैले आशा गरेको छु होइन। त्यसले गर्दा म तपाईँलाई यो विषयमा प्रासङ्गिक भएर म कविता पढ्छु। कविताको शीर्षक खोला पारीको आमा।
हजुर।
कोशीको उर्लदो भेलमाथि जब जब खिया लागेको फलामे लट्ठाको भरमा कलिलो कोमल हातहरू किताब कमलसँगै। कोशीको उर्लदो भेलमाथि जब जब खिया लागेको फलामे लट्ठाको भरमा कलिलो कोमल हातहरू किताब कलमसँगै एउटा थोत्रे तुइनमा सुनौलो भविष्य खोज्दै भाग्यको अनिश्चित यात्रा गरिरहेको हुन्छ। तब तब खोला पारी आमाको मनहरू छतविच्छत भएर हरेक दिन हरेक क्षण एउटै मुटुलाई हजार गाँठो पार्दै घरिघरि श्वासलाई नै रोकेर भयभीत प्रतीक्षामा तडपिरहेको हुन्छ। तिनै आमाहरूमध्ये एउटी अभागी आमा, तिनै आमाहरूमध्ये एउटी अभागी आमा एक दिन त्यो पुरानो तुइनसँग स्कुल गएको छोरो माग्दै छाती पिटिरहेको देखे। अर्को दिन अर्को युवती बिहानै तरकारी बेच्न गएको आफ्नो लोग्नेको बाटो हेर्दै स्तब्ध तुइनको लट्ठातिर टोलाउँदै घरिघरि भक्कानिरहेको देखे। र अर्को एक दिन एउटी बुढी आमा तुइनको लट्ठामा आफ्नो कोक्रो तान्न नसक्दा बीच नदीमा पुगेर कहालिँदै गुहार मागिरहेको देखे। सहयोगी हातहरू पुग्दा नपुग्दै छिनमै त्यो कोक्रो खाली भएर मात्र हल्लिरहेको पनि यिनै आँखाहरूले देखे। मानौ आलो पालो गर्दै, मानौ आलो पालो गर्दै ती दुखिया गाउँलेहरू तुइनको लट्ठाबाट जीवनलाई अर्थहीन समर्पण गरिरहेछ। हरेक वर्ष नदीको भेललाई आत्मसात गर्दै आफूलाई समर्पण गरिरहेछ, युगो युगदेखि समर्पण गरिरहेको छ।
कहिले कहिले माइतीकै आफन्तहरूले विदेशका अलौकिक सुखहरू पोल्टाभरि राखिदिँदै, कहिले कहिले माइतीकै आफन्तहरूले विदेशका अलौकिक सुखहरू पोल्टाभरि राखिदिँदै तिम्रो भोको पेट सामु दयाको मिठो भोजन राखिदिए। झुत्रा झाम्रा थाङ्नाहरू फालेर तिम्रो जिउमा राम्रा राम्रा लुगाहरूले ढाकिदिए। खुसीले उत्साहित भएर भालेको डाकमा गाउँ छोडेर तराई नझर्नु, बरु त्यसबेला तिमी अत्यन्तै होसियार हुनु।
त्यस्ता माइतीहरूको कहिले विश्वास नगर्नु। मैले कलेजाको पाटाहरूमा असंख्य काँडाहरूको बिजाई भोगिरहेकी छु। बिन्ती मेरो यो सन्देशलाई मान्नु, रेल चढेपछि आफू बेचिए भनेर जान्नु, रेल चढेपछि आफू बेचिए भनेर जान्नु। यो निकै सान्दर्भिक र अलिकति गाह्रो, मलाई वाचन गर्न अलि गाह्रो भइरहेको छ, माफ गर्नुहोला। सम्पूर्ण पाठकहरूलाई म अनुरोध गर्छु, रेल चढेपछि दिलिप श्रेष्ठको यो कृति हेरिदिनु होला। यसमा धेरै नै सन्देशमूलक कुराहरू र समाज परिवर्तनका कुराहरू, हाम्रा पीडाहरू समेटिएका छन्। मलाई यो सौभाग्य दिनुभयो, यहाँको यो सुन्दर कृति मार्फत मैले केही चेतना हाम्रो समाजमा दिन सकेँ। उहाँहरूले यो कार्यक्रम हेरेर केही कुराहरू लिन सक्नुभयो होला भन्ने मैले पनि विश्वास गरेको छु। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। देउडालाई कसरी बुझ्नु भएको छ र मैले यहाँलाई केही सोध्न छुटाएको कुरा र यहाँलाई भनौँ भनौँ लागेको कुरा?
पश्चिमको, सुदूरपश्चिमको देउडा गीत भनेको गहना हो त्यो, यस्तो गहना त्यसको विकल्प छैन कि। मैले यो हृदयदेखि भनेको, म अब कविता लेख्ने एउटा कवि स्वभावको मान्छे भएपछि उनीहरूले ढाँट्दैन कि यो अभिव्यक्ति जे आउँछ त्यो सत्य हुन्छ।
हजुर
त्यसैले अहिले म त्यो कविता नभनिकन म त्यहाँको देउडाको विषयमा बोलिरहेको छु होइन। देउडा यस्तो गीत हो, देउडाको लय यस्तो हो, त्यसले दिने आनन्द, त्यसले दिने खुसी अथवा त्यसले दिने एउटा बोध छ नि, जे हामी अनुभव गर्छौँ नि, त्यसको विकल्प नेपालकै सन्दर्भमा अथवा यो त अब नेपाल भनेपछि त विश्व पनि भयो होइन, त्यसको विकल्प छैन क्या।
हजुर
यो देउडा गीतको लागि चाहिँ त्यो स्रष्टा कसले कहिलेदेखि यो गीत सुरु गर्यो होला मलाई थाहा छैन। अब आजभोलि त त्यो देउडा गीतमा आएको भाषा हामी त प्रष्ट बुझ्दैनौँ होइन, नबुझे पनि त्यो लयले हामीलाई के अरे त्यो झुमाउँछ कि।
हजुर
मलाई त्यो मनपर्छ, एकदम मनपर्छ। र यो गीतको लागि चाहिँ देउडाका पश्चिमका गायकहरू सबै नै भाग्यमानी हुन्। उनीहरूले यो गीतलाई सरल बोक्न पाएका छन्, सरल बोध गर्न पाएका छन् र सरल तरिकाले अभिव्यक्त गर्न पाएका छन्।
हजुर।
उनीहरू भाग्यमानी हुन् क्या।
हाम्रो कार्यक्रमप्रति केही सल्लाह सुझाव?
हजुर। कार्यक्रम बाडुली तपाईँहरूको अब साप्ताहिक रूपमा आउँछ होइन।
हजुर
म संयोगवश त्यो बाडुली कार्यक्रम भएको बेला मेरो टेलिभिजनमा अर्को कार्यक्रम जाँदैन होइन, म त्यो पुरा हेर्छु। म तपाईँको कार्यक्रममा त्यो देउडाकै बढी प्रभाव पनि देखेको छु र पश्चिम नेपालको विभिन्न झलकलाई त्यहाँ प्रस्तुत गरेको पनि म पाएको छु होइन।
हजुर। दर्शकवृन्द, आजको बसाइमा हामीले विशेष गरी हाम्रो निर्मला पन्त जुन न्याय नपाएर अहिले हामी जताततै न्याय खोजिरहेका छौँ, उहाँलाई अन्याय भएको छ। यस विषयमा साहित्यप्रेमी दिलिप श्रेष्ठ सङ्खुवासभामा जन्मिनुभएका व्यक्तित्वलाई आज हामीले कार्यक्रममा पाहुनाको रूपमा निम्त्यायौँ। उहाँले जाने बुझेका कुराहरू र उहाँका कृतिहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ। उहाँले वाचन गर्नुभयो, उहाँको केही रेल चढेपछि भन्ने मैले पनि वाचन गरेँ। यहाँहरूलाई आजको कार्यक्रम फरक तर अलि रमाइलो लाग्यो होला आशा गरेका छौँ। आगामी साता यही समयमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। जाँदा जाँदै निर्मला पन्तलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।